दर्शकवृन्द, पशुपतिमा दिन दहाडै जलाइरहेको लासबाट मान्छेको मासुको टुक्रा बेचियो भन्ने विषयमा प्रहरीको अनुसन्धानले के भन्छ?
त्यो बाहिरी हल्ला आएका कुराहरूमा कति सत्यता छ अथवा अरू थप त्यहाँनिर प्रत्यक्षदर्शीका रूपमा रहेका मलामी र मृतकका आफन्तहरू तर्फबाट पनि केही कुराहरू त्यो सत्यता उहाँले लागेको चार्जमा कतिको सत्यता छ छैन भन्ने सन्दर्भमा बुझ्ने काममा प्रहरी अहिले पनि अनुसन्धानरत नै छ। धेरै मानिसहरूले जिज्ञासा राखिरहेको र हजुरहरूको जस्तो मिडियाबाट सोधनी भइरहेको यो इस्यु को सन्दर्भमा के भने यो शुक्रबार, गत शुक्रबार जसरी नियमित चाहिँ पशुपति आर्यघाटमा आइरहने लासहरू र लास को सद्गत गर्ने कामहरू भइरहँदा त्यो दिन पनि कुनै एउटा लास सद्गतको लागि त्यहाँ आउँछ र त्यहाँ आइरहँदाखेरि नियमित रूपमा जसरी त्यो घाटमा दाह संस्कार विधि परम्परा अनुसार गरिन्छ, गर्ने क्रममा दाह संस्कार सकिने सकिने लाग्दाको अवस्थामा एक खालको त्यहाँनिर विवाद भए जस्तो भनेर पुलिसलाई खबर हुन्छ र त्यो मृतकका आफन्त र मलामीहरूमध्येबाट यो घाटे बाहुन भनेर अहिले त्यतातिर चिनिन्छ, त्यो घाट व्यवस्थापन गर्ने ती ब्राह्मणबाट हाम्रो लास जलाइरहँदाखेरि अलिकति अस्वाभाविक हरकत र हामीलाई त्यो शङ्का खालको लाग्यो। यसले हाम्रो एउटा धर्म संस्कृति अनुसार भइरहेको लास विसर्जन गर्ने क्रममा उहाँले केही न केही यहाँनिर हरकत देखाउनु भयो अथवा हाम्रो कुनै हड्डी कुनै तान्त्रिक विधि प्रयोजनको लागि यसले मिसयुज गर्ने किसिमको गर्यो भन्ने हामीलाई आशंका लाग्यो भनेर तिनीहरूले त्यहाँनिर विवाद भइरहेको अवस्था। अनि त्यहाँ विवाद भइसके पछाडि पुलिसलाई कल गरिसके पछाडि पुलिस त्यहाँ पुग्छ गौशाला वृत्तबाट। अनि पुलिस गइसके पछाडि त्यहाँनिर एक किसिमको हल्लागुल्ला र एक खालको तनावकै अवस्था त्यहाँनिर पुलिसले भेट्छ र त्यहाँबाट दुई थरी नै त्यो मलामी पक्षका मान्छे र त्यो दुईवटा मान्छेलाई जसलाई उहाँहरूले एउटा चार्ज लगाइरहनु भएको थियो ती मान्छे सुद्धा जिल्ला हाम्रो प्रहरी वृत्त गौशालामा ल्याइकन आवश्यक सोधपुछ र तत्कालै त अब रिसावेगमा मान्छेहरू झडप पनि नहोस् भनेर सुरक्षाका दृष्टिकोणले दुइटै हिसाबले त्यहाँनिर ल्याइएको अवस्था हो। र अनि मृतकका पक्षले नै यी दुईजना विरुद्धमा अभद्र व्यवहार मुद्दाको लागि जाहेरी दरखास्त दिई जानुभएको अवस्था थियो। शुक्रबारको घटना यो। अनि शुक्रबारदेखि शुक्रबार भोलिपल्ट शनिबारै भइगयो। अनि हिजो सार्वजनिक बिदा नै पर्यो गाई जात्राका हिसाबले। अनि यसको म्याद थपिकन अनुसन्धान अगाडि बढाउने काममा चाहिँ म्याद थप्ने काम चाहिँ सरकारी कार्यालय बन्द भएका कारणले सम्भव भएको थिएन। अरू बाँकी सोधपुछ र यस घटनाको वास्तविक सत्य तथ्यताको सन्दर्भमा प्रहरीले अनुसन्धान जारी नै राखेको छ। उहाँ त्यो बाहिरी हल्ला आएका कुराहरूमा कति सत्यता छ अथवा अरू थप त्यहाँनिर प्रत्यक्षदर्शीका रूपमा रहेका मलामी र मृतकका आफन्तहरू तर्फबाट पनि केही कुराहरू त्यो सत्यता उहाँले लागेको चार्जमा कतिको सत्यता छ छैन भन्ने सन्दर्भमा बुझ्ने काममा प्रहरी अहिले पनि अनुसन्धानरत नै छ।
र ठ्याक्कै अहिलेसम्म उहाँहरूसँग कुराकानी गर्दाखेरि खुलेका केही पाटाहरू छन् सर आजसम्म अहिले?
होइन, अब यस्तो छ, त्यो मृतक पक्षका मान्छेहरू त अब जाहेरी दिनुभयो, उहाँहरू एउटा नियमित क्रियापत्री र आफ्नो संस्कार परम्परातिर लाग्नुभयो। अनि जुन अहिले हामीसित भइरहेको हाम्रो कस्टडीमा हिरासतमा रहिरहेका दुईजना मध्येमा एउटा चाहिँ हाम्रो काभ्रे मन्दिर देउपुर नगरपालिका कि गाउँपालिका 5 स्थायी घर भई हाल काठमाडौँ 8 गौरीघाट बस्ने, जसलाई हामीले घाटे बाहुन भनिरहेका छौँ, वर्ष 61को गणेश ढकाल भन्ने जीवलाल ढकाल, जीवनाथ ढकाल भनेर उहाँले चिन्नुहुँदो रहेछ। उहाँ पशुपतिको यो कर्ममा चाहिँ लामो समयदेखि काम गरिरहेकै मान्छे हो भन्ने बुझिया। र उहाँका सहयोगी अर्को जिल्ला उदयपुर कटारी नगरपालिका 8 गोठाटार बस्ने वर्ष 24को विनायक मैनाली, अनि उहाँ दुईजना चाहिँ हामीले अहिले हाम्रो नियन्त्रणमा हिरासतमा हुनुहुन्छ। उहाँसित थप सोधपुछ गर्ने काम चाहिँ जारी नै छ।
भनेको उहाँहरूबाट अहिलेसम्म चाहिँ यो यस्तो हो भन्ने कुरा चाहिँ आएको छ?
त्यो ठ्याक्कै आएको छैन। कतिपय कुराहरू हामी अझै खोतल्ने र के अरे अनुसन्धानबाट तथ्य निकाल्ने क्रममै छौँ। र फेरि ठ्याक्कै उहाँहरूले कसैले बेचियो भनेको जसरी मार्केटमा हल्ला छ, बेचिएको भनेको कसले किन्यो, त्यो सामान बरामद भएको अवस्था छैन, कसैले देखाएको थियो कि भनेपछि देखाएको थियो भने त्यो मान्छे कता गयो लगायतका यावत कुराहरू त्यो उठिसकेको इस्युलाई म्याच गर्ने किसिमले अथवा त्यो घटनाका सत्यतामा कति सही सत्य कुराहरू छ, यी कुराहरू चाहिँ अहिले पनि अनुसन्धानकै विषयवस्तु नै छन्।
अब बेचियो भनियो अथवा कसैले लग्यो भनियो, अनि लगेर बरामद भएको अवस्था छैन। लग्यो कतिमा लग्यो, के का लागि लग्यो होइन, अनि कतिखेर उहाँहरूको डिलिङ भयो। अब यी धेरै कुराहरू पार्टहरूमा चाहिँ हामीले अनुसन्धान गरि नै राखेका छौँ। त्यसबाट थप केही खुलेको बखत तपाईँहरूले जानकारी पाउनु नै हुनेछ। र अनि उहाँहरूले मृतकका आफन्तले दिएको जारी दरखास्त अनुरूप आज अफिस कार्यालय खोलेको सोमबार अनि निज हाम्रा प्रतिवादी दुईजना जुन हुनुहुन्छ उहाँलाई 7 दिनको म्याद थपेर अनुसन्धानको लागि म्याद थपको अनुमति प्राप्त भएको छ। थप अनुसन्धान जारी छ।
सर, एउटा प्रश्न, जुन आम मान्छेहरूले धेरैले के भनिरहेछन् भने एउटा ठुलो के अरे हड्डी नै या त मासुको एउटा टुक्रा नै चाहिँ बेचबिखन भयो भनेर धेरै मान्छेले भनिरहेछन्। तर कतिपय अन्तबाट अनौपचारिक तौरबाट सुन्नमा आएअनुसार चाहिँ सानो कपुरको बट्टामा चाहिँ एउटा पूजाको लागि या त के को लागि भनेर अपुष्ट रूपमा केही कुराहरू आएका छन्। यो प्रारम्भिक अनुसन्धानमा के के त कुरा खुल्यो होला नि सर थोरै?
त्यो कुरा अब होइन, अब कपुरका बट्टामा नै उनीहरूले लग्यो भन्ने सम्मका कुराहरू चाहिँ त्यो भनौँ न त्यो जाहेरी पक्षका मान्छे अथवा मलामी पक्षहरूबाट केही कुराहरू त्यसरी सानो कपुरको बट्टामा तान्त्रिक प्रयोजनको लागि या पूजा प्रयोजनको लागि लग्या भन्ने कुराको त छ। तर त्यही कुरालाई पनि हामीले लगेको अथवा बरामद भइसके पछाडि यो अवस्था थियो भन्ने कुरा सबै कुराहरू त्यसको चेन क्लियर नभइकन मैले अनुमानमा भने त्यो अलि अपुरो हुन्छ। यी कुराहरू पनि यहाँहरूले भने जस्तो जे जे कुराहरू आइरहेका छन् ती ती कुराहरूको सत्यता पहिचान गर्नलाई पनि, सत्यता हो होइन भन्नलाई पनि अनुसन्धान जारी छ। अनुसन्धानबाट थप केही कुराहरू खुल्लान् र यिनीहरू अब अहिले कस्टडीमा बसेका मानिसहरूबाट पनि उहाँहरूको स्वीकारोक्तिदेखि लिएर त्यो दिनको घटना विवरणहरू क्लियरली हामीले त्यसलाई अनुसन्धानकै क्रममा सोधपुछकै क्रममा हुनुहुन्छ र ती पछाडि त्यसको पुष्टि भएपछि यहाँहरूले औपचारिक रूपमै थाहा पाउनुहुनेछ।